जलेश्वर स्वच्छन्द बिकोई कम्पनीले निर्माणको जिम्मा लिएको भ्यू टावर 30 वर्षसम्म कम्पनी आफैले सञ्चालन गर्ने र त्यसपछि काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्ने काठमाडौँ महानगरपालिकाले बताएको छ। साथै तोकिएको समयमा निर्माण सम्पन्न नभए पनि कम्पनीले काठमाडौँ महानगरपालिकालाई मासिक 1.5 करोड 55 लाख रुपैयाँ भाडा बुझाउने सम्झौता गरेको छ। भ्यू टावर निर्माणका लागि 12 तल्लासम्मको मात्र नक्सा पास भएको र बाँकी 17 तलाको नक्सा पासका लागि सहरी बस्ती विकास मापदण्डलाई परिमार्जन गर्ने तयारी स्वरूप स्थानीय विकास मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव लगिएको छ। तर थप 17 तल्लाको नक्सा पास हुन बाँकी रहेको छ। 23 रोपनी जग्गा रहेको उक्त क्षेत्रमा 40% टावर रहने र बाँकी खाली रहनेछ। इट्टाको प्रयोग नगरी कंक्रिट र स्टिलको मात्र प्रयोग हुनेछ। यस निर्माणका लागि 7 देखि 8 अर्ब रुपैयाँ लाग्ने जनाइएको छ। यस भ्यू टावरको अन्डरग्राउन्ड र पहिलो तल्लामा ठूला सवारी साधनहरू, त्यसभन्दा माथि दोस्रो र तेस्रो तलामा साना सवारी साधनहरूका साथै दुई पाङ्ग्रे सवारी साधनहरूको पार्किङ गरिनेछ। माथि व्यावसायिक प्रयोजनका लागि हुनेछ। 20 तला माथि स्विमिङ पुलका साथै सिनेमा हल, रेस्टुरेन्ट, गेमिङ क्षेत्र, सपिङ सेन्टर, फिटनेस सेन्टर रहनेछ। 7000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउने भ्यू टावरमा सबैभन्दा माथि दृश्यावलोकनका लागि स्थान छुट्याइएको छ। यसअघि 2069मा अख्तियारमा ठेक्का प्रक्रिया मिचिएको र भ्यू टावर भवनको आवश्यकता नै नभएको भनेर उजुरी परेकाले काम रोकिएको थियो।